जन्मदिनमा कपाल काट्नु हुँदैन, यो कुरा त कतै न कतै सुनिएकै होला, होइन त? तर के यो साँच्चै एउटा अन्धविश्वास मात्र हो? के यसको पछाडि केही गहिरो कारण पनि लुकेको छ? आउनुहोस्, आज हामी यही पुरानो मान्यताको जरोसम्म पुग्ने कोसिस गरौँ।
हो, घरका ठुलाबडाले भन्नुहुन्छ, साथीभाइले जिस्काउँछन्, तर आखिर किन? यो सल्लाहको पछाडि के छ? खालि एउटा पुरानो चलन मात्रै हो त, कि साँच्चै यसमा कुनै वैज्ञानिक वा आध्यात्मिक तर्क पनि छ? ल, आज सँगै मिलेर यो रहस्यको पर्दाफास गरौँ न त।
अब यो कुराको जरो कहाँ छ त भनेर खोज्दै जाँदा हामी पुग्छौँ प्राचीन हिन्दू संस्कृतिमा। त्यहाँ ऊर्जाको अवधारणालाई एकदमै धेरै महत्त्व दिइन्थ्यो।
हेर्नुहोस्, हिन्दू संस्कृतिमा नि जन्मदिन भनेको खालि केक काट्ने र पार्टी गर्ने दिन मात्रै होइन। यसलाई त शरीरको लागि एउटा नयाँ, भनौँ न, एनर्जी साइकलको सुरुवात मानिन्छ। र सबैभन्दा रोचक कुरा के छ थाहा छ? हाम्रो कपाललाई चाहिँ त्यही जीवनशक्ति वा ऊर्जा जम्मा गर्ने एउटा महत्त्वपूर्ण अङ्गको रूपमा हेरिन्छ।
अनि यहीँबाट आउँछ त्यो पुरानो भनाइ जुन पुस्ता पुस्तादेखि चल्दै आएको छ। सारमा यसले के भन्छ भने, जुन दिन जीवनको एउटा नयाँ अध्याय सुरु हुँदैछ, त्यो दिन शरीरमा जम्मा भएको ऊर्जालाई नकाटौँ, खेर नफालौँ।
ल, यो त भयो परम्पराको कुरा। अब अलिकति आधुनिक विज्ञानतिर लागौँ न त। र यहाँ अचम्मको कुरा के छ भने विज्ञानले पनि यो विषयमा एउटा उस्तै उस्तै खालको दृष्टिकोण राख्दो रहेछ। वैज्ञानिकहरूका अनुसार जन्मदिनको दिन हाम्रो शरीर भित्रभित्रै एउटा निकै सूक्ष्म तर महत्त्वपूर्ण प्रक्रियाबाट गुज्रिरहेको हुन्छ। यसलाई एक किसिमको प्राकृतिक रिसेट भने पनि हुन्छ। हो, यो बेला हाम्रो शरीरमा हर्मोनको लेभल र मुडलाई असर गर्ने केमिकल्सहरूमा एकदमै उतार चढाव आउँछ, जसले गर्दा शरीर अलिकति बढी सेन्सिटिभ अवस्थामा हुन्छ।
यसलाई एउटा उदाहरणबाट बुझाउन। यो कस्तो हो भने नि, आफ्नो कम्प्युटर वा फोनमा सफ्टवेयर अपडेट भइराखेको बेला त्यसलाई बीचमै बन्द गर्नु जस्तै हो। शरीरले आफ्नो प्राकृतिक चक्रलाई मिलाइरहेको हुन्छ र त्यस्तो बेला बाहिरबाट हुने कुनै पनि हस्तक्षेपले त्यो सन्तुलनलाई बिगार्दिन सक्छ।
अझै अलिकति वैज्ञानिक भाषामा कुरा गर्दा जन्मदिनको आसपासमा हाम्रो शरीरमा कोर्टिसोल जस्ता स्ट्रेस हर्मोनको लेभलमा परिवर्तन आउन सक्छ। अब यस्तो बेलामा कपाल काट्ने जस्तो सामान्य लाग्ने कामले पनि शरीरलाई एक किसिमको सानोतिनो फिजिकल स्ट्रेस दिन सक्छ। त्यसैले त यस्तो सेन्सिटिभ दिनमा शरीरलाई पूरा आराम दिनु नै सबैभन्दा राम्रो मानिन्छ।
ओके, परम्परा र विज्ञानको कुरा त भयो। अब अलिकति फरक एङ्गलबाट हेरौँ। अब हामी भौतिक शरीरबाट अनि पर ज्योतिष र मनोविज्ञानको दृष्टिकोणलाई पनि निहालौँ।
ज्योतिषशास्त्रमा जन्मदिनलाई एउटा